बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटकीय प्रवर्धनको मुख्य आधार मानिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण लम्बिरहँदा केही सय किलोमिटर दूरीमा रहेको कुशीनगर हवाई अड्डालाई भारतले अन्तर्राष्ट्रिय विमानस्थल घोषणा गरेको छ। भारतको केन्द्रीय सरकारले बुद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको कुशीनगरमा धार्मिक पर्यटन प्रवर्धनका लागि कुशीनगर हवाई अड्डालाई स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय विमानस्थल घोषणा गरेको हो। कुशीनगर भारतको 29औं अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। कुशीनगर गौतम बुद्धले देहत्याग गरेको ठाउँ समेत हो। बुद्धलाई आफ्नो देशमा जन्मिएको भनेर पटक पटक विवादमा पर्दै आएको भारतले कुशीनगर हवाई अड्डालाई अन्तर्राष्ट्रिय विमानस्थल घोषणा गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतका केन्द्रीय नागरिक उड्डयन मन्त्री हरदीप सिंह पुरीले लामो समयदेखिको तीर्थयात्री र पर्यटकको मागलाई सम्बोधन गर्दै कुशीनगर हवाई अड्डालाई अन्तर्राष्ट्रिय विमानस्थल घोषणा गरिएको बताएका छन्। उत्तर प्रदेशमा पर्ने कुशीनगर विमानस्थल गोरखपुर विमानस्थलबाट जम्मा 52 किलोमिटर पूर्वमा पर्दछ।